स्रोत नखोलेको रकमहरू चाहिँ दिनौँ हरेक जिल्लाले चाहिँ बरामद गरेको छ र त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी दुईटै निकायले चाहिँ बरामद गरेको छ।
सक्दैन, तपाईँको कमान्डमा चाहिँ त्यो छुट छैन।
सक्दैन, छैन।
यदि गर्यो भने चाहिँ तुका तपाईँ कारबाही गर्नुहुन्छ।
कारवाही, कडा कारवाही हुन्छ।
प्रदेश भन्ने बित्तिकै एउटा मानसिकता के छ भन्दाखेरि यहाँ चाहिँ पैसाको बढी चलखेल हुन्छ, उम्मेदवारहरूले मौन अवधिमा चाहिँ पैसाको खोलो बगाउँछन् भनेर भन्छन्। तर अब प्रहरीको नेतृत्व तपाईँले सम्हाल्दै गर्दा, तपाईँ यहाँको कमान्डको नेतृत्व गर्दै गर्दा चुनौती कतिको छ, यो रोक्न सक्नुहुन्छ त तपाईँको उसमा?
सुरक्षाका हुन सक्ने थ्रेटहरू चाहिँ हामीले हरेक निर्वाचन क्षेत्रमा, हरेक जिल्लामा र हरेक उम्मेदवारलाई हुन सक्ने सुरक्षा थ्रेटहरू चाहिँ हामीले विश्लेषण गरेर तत्काल त्यहाँ कसरी त्यसलाई रेस्पोन्स गर्ने र कसरी त्यसलाई कारवाही गर्ने, सुरक्षाका थ्रेटहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने हिसाबले चाहिँ हामी एकदम चनाखो र सबै सुरक्षा निकायहरू चाहिँ एकदम संयुक्त रूपमा चाहिँ काम भइरहेको अवस्था
भनेपछि यसपालिको चुनाव भयरहित हुन्छ तराई मधेस प्रदेशमा। तपाईँको कमान्डमा टोली खटिसकेको छ, परिचालन भइसकेको
भइसकेको छ। यो सबै सुरक्षा निकायको सुरक्षा र त्यस्तो किसिमको रकम हामी जहाँ फेला पार्छौँ त्यो तुरुन्तै नियन्त्रणमा लिएर त्यसलाई कानुन बमोजिम कारवाहीको प्रक्रियामा जान्छ र अरू निर्वाचन आचार संहिताको चाहिँ उल्लङ्घनका विषयहरू पनि कडाइका साथ सुरक्षाकर्मीहरूले त्यसलाई चाहिँ जहाँ भेट्यो त्यहीँ नियन्त्रणमा लिएर कारवाहीको दायरामा ल्याएको छ। त्यसले गर्दाखेरि अब त्यस्ता जुन निर्वाचनको आचार संहिता विपरीत र यस्ता गलत क्रियाकलापहरू चाहिँ त्यसरी तपाईँले भने जस्तो हुन सक्छ।
भयरहित निर्वाचन बनाउनको लागि कतिको सहज छ? नेपाल प्रहरीले यसलाई कसरी हेरेको छ अथवा समग्र यो सुरक्षाका दृष्टिकोणले तपाईँले कसरी हेर्नु भएको छ? दर्शक महानुभावहरू, यति बेला हामी मधेस प्रदेशमा छौँ। अहिले चुनावी सरगर्मी मधेसमा निकै बढेको छ, चुनावको पूर्व सन्ध्यामा छौँ। यति बेला सबै देशको ध्यान मधेस प्रदेशतिर केन्द्रित भएको छ। सुरक्षाका दृष्टिकोणले पनि मधेसलाई अलिकति संवेदनशील भनेर भनिएको छ। अहिले हामीसँग मधेस प्रदेशका प्रहरी प्रमुख गोविन्द थपलियाज्यू हुनुहुन्छ। स्वागत छ, नमस्कार हजुरलाई।
हस्, thank you, नमस्कार।
अहिले मधेसमा अब चुनाव हुनै लागेको छ, अब केही दिन मात्रै, केही घन्टा मात्रै भन्दा पनि फरक पर्दैन। सुरक्षाका दृष्टिकोणले पनि मधेसलाई अलिकति संवेदनशील भनिएको छ। तपाईँ यहाँको सुरक्षा कमान्ड सम्हालिराख्नु भएको छ, कस्तो छ अवस्था?
अहिलेको सुरक्षा अवस्था सन्तोषजनक छ र हामीले केन्द्रीय स्तरबाट जुन संयुक्त सुरक्षा योजना तयार भएको छ त्यो अनुसार हामीले प्रदेश स्तरमा सुरक्षा योजना तयार गरेर हरेक जिल्ला जिल्लाको सुरक्षा योजना तयार गरेर संयुक्त नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी सहितको सुरक्षा योजना तयार गरेर चाहिँ फिल्डमा जनशक्ति परिचालन भइसकेको अवस्था छ। सबै सुरक्षाकर्मीहरूले अहिले व्यापक रूपमा चाहिँ सुरक्षाका हुन सक्ने चुनौतीहरूलाई विश्लेषण गरेर त्यस्तै किसिमका चाहिँ सुरक्षा कारबाहीहरू गरिरहेको अवस्था छ। चेकिङ गर्ने, संयुक्त गस्तीहरू गर्ने र सुरक्षाका हुन सक्ने थ्रेटहरू चाहिँ हामीले हरेक निर्वाचन क्षेत्रमा, हरेक जिल्लामा र हरेक उम्मेदवारलाई हुन सक्ने सुरक्षा थ्रेटहरू चाहिँ हामीले विश्लेषण गरेर तत्काल त्यहाँ कसरी त्यसलाई रेस्पोन्स गर्ने र कसरी त्यसलाई कारवाही गर्ने, सुरक्षाका थ्रेटहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने हिसाबले चाहिँ हामी एकदम चनाखो र सबै सुरक्षा निकायहरू चाहिँ एकदम संयुक्त रूपमा चाहिँ काम भइरहेको अवस्था छ।
अहिले अब चुनाव हुनै लाग्दाखेरि यहाँ देशका अब ठुल्ठुला दलका नेताहरू आफै आएका छन्, जसले चाहिँ अब भावी प्रधानमन्त्रीको घोषणा समेत गरिसकेका छन्। त्यस्ता नेताहरू यहाँ आउँदा पुराना नेताहरू जसले चाहिँ यो क्षेत्रको प्रतिनिधित्व विगतमा गरिरहेका थिए, ती नेताहरू एकै ठाउँमा हुँदाखेरि चाहिँ सुरक्षा थ्रेटहरू हुन सक्ने सम्भावित हुन सक्छ केही न केही भनेर विश्लेषण गरिरहेको छ। तर तपाईँहरूलाई यसलाई चाहिँ भयरहित निर्वाचन बनाउनको लागि कतिको सहज छ? नेपाल प्रहरीले यसलाई कसरी हेरेको छ अथवा समग्र यो सुरक्षाका दृष्टिकोणले तपाईँले कसरी हेर्नु भएको छ?
ठिक छ, यसमा हामी सुरक्षाका हरेक चुनौती, हरेक दृष्टिकोणबाट हुन सक्ने सुरक्षा थ्रेटलाई चाहिँ हामीले सबै कुरालाई चाहिँ एकदम माइन्युटली त्यसलाई हामीले विश्लेषण गरेका छौँ।
यो
अब जस्तो पुरानो नेतृत्व अथवा ठुला चाहिँ नेताहरू अथवा चाहिँ अहिले नयाँ पुस्ताका नेतृत्व, हरेकलाई हुन सक्ने सुरक्षा चुनौतीहरूलाई चाहिँ हामीले दैनिक रूपमा चाहिँ हामी सुरक्षा निकायहरू बसेर हामी सुरक्षा चुनौती एनालाइसिस गर्छौँ, विश्लेषण गर्छौँ। त्यो अनुसारको चाहिँ सुरक्षा व्यवस्थापन मिलाइएको छ। त्यसले गर्दाखेरि सुरक्षामा कुनै पनि कमी कमजोरी छैन र त्यस्तो अप्रिय घटना हुन सक्ने अवस्था छैन अहिले। त्यो हिसाबले हामीले भरपर्दो सुरक्षा व्यवस्थापन गरेका छौँ।
भनेपछि यसपालिको चुनाव भयरहित हुन्छ तराई मधेस प्रदेशमा। तपाईँको कमान्डमा टोली खटिसकेको छ, परिचालन भइसकेको छ।
भइसकेको छ। यो सबै सुरक्षा निकायको सबै सुरक्षाकर्मीहरूलाई चाहिँ हाई एलर्टमा राखेर हामीले परिचालन गरेका छौँ। सबै सुरक्षाकर्मीहरू चाहिँ दिनरात खटिएका छन्। त्यस भएको हुनाले यो आपराधिक गतिविधि र मानसिकता चाहिँ निरुत्साहित भएको अवस्था छ र कुनै पनि त्यस्तो अप्रिय घटना हुन सक्दैन।
यो त नाकाका हिसाबले पनि अलिकति इन्डियासँग जोडिएको बोर्डरका हिसाबले पनि अलिकति संवेदनशील भन्ने हुन्छ। तपाईँहरूले यस्ता यो बाह्य शक्ति चलखेल हुन सक्ने अथवा विभिन्न सवारी साधन आउन सक्ने यसलाई चाहिँ कसरी मध्यनजर गर्नुभएको छ चुनावी यो समयमा चाहिँ?
सीमा नाकाको व्यवस्थापन र त्यसबाट हुन सक्ने सुरक्षा चुनौतीलाई हामीले छुट्टै हिसाबले व्यवस्थापन गरेका छौँ। भारतीय सीमा सुरक्षा निकायहरूसँग पनि समन्वय भएको छ र बाहिरबाट भारतबाट आउन सक्ने हुन सक्ने सुरक्षाका चुनौतीहरू र त्यसमा चाहिँ विभिन्न आपराधिक समूहहरूको घुसपेट हुन सक्ने कुराहरूलाई पनि हामीले निगरानी गरेका छौँ। र जुन अब मौन अवधि सुरु भइसकेपछि त्यहाँबाट हुन सक्ने अरू प्रवेशहरू विभिन्न नागरिकहरूको जस्तो सीमाको नाकाबन्दी सिलबन्दीदेखि लिएर सबै क्रियाकलापहरू त्यो किसिमको चाहिँ समन्वयात्मक हिसाबले काम गर्ने निर्णय भइसकेको छ र त्यो अब आज भोलिबाट चाहिँ त्यो सुरु हुन्छ।
आजबाट, आजको सम्भवतः मध्यरातबाट मौन अवधि सुरु हुन्छ। मधेस प्रदेश भन्ने बित्तिकै एउटा मानसिकता के छ भन्दाखेरि यहाँ चाहिँ पैसाको बढी चलखेल हुन्छ, उम्मेदवारहरूले मौन अवधिमा चाहिँ पैसाको खोलो बाँड्छन् भने बगाउँछन् भनेर भन्छन्। तर अब प्रहरीको नेतृत्व तपाईँले सम्हाल्दै गर्दा, तपाईँ यहाँको कमान्डको नेतृत्व गर्दै गर्दा चुनौती कतिको छ, यो रोक्न सक्नुहुन्छ त तपाईँको उसमा?
होइन, यस्तो छ, यसमा हामीले चाहिँ त्यसरी रकम धेरै ठाउँमा चाहिँ हामीले बरामद गरिसकेको छ र त्यसरी स्रोत नखोलेको रकमहरू चाहिँ दिनौँ हरेक जिल्लाले चाहिँ बरामद गरेको छ र त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी दुइटै निकायले चाहिँ बरामद गरेको छ र त्यस्तो किसिमको रकम हामी जहाँ फेला पार्छौँ त्यो तुरुन्तै नियन्त्रणमा ल्याएर त्यसलाई कानुन बमोजिम कारवाहीको प्रक्रियामा जान्छ।
ओके,
र अरू निर्वाचन आचार संहिताको चाहिँ उल्लङ्घनका विषयहरू पनि कडाइका साथ सुरक्षाकर्मीहरूले त्यसलाई चाहिँ जहाँ भेट्यो त्यहीँ नियन्त्रणमा ल्याएर कारवाहीको दायरामा ल्याएको छ। त्यसले गर्दाखेरि अब त्यस्ता जुन निर्वाचनको आचार संहिता विपरीत र यस्ता गलत क्रियाकलापहरू चाहिँ त्यसरी तपाईँले भने जस्तो हुन सक्दैन,
सक्दैन। तपाईँको कमान्डमा चाहिँ त्यो छुट छैन, यदि गर्यो भने चाहिँ तुकातु तपाईँ कारवाही गर्नुहुन्छ।
छैन। कारवाही कडा कारवाही हुन्छ।
अब यहाँ बुथ कब्जाको कुराहरू पनि आउँछन्, अलिकति मान्छेहरूले मेनुपुलेट गर्ने लास्ट लास्ट आवरतिर चाहिँ बुथ कब्जा भन्ने पनि हुन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब बुथ कब्जाको विषयमा अब पहिला यता सुनिएको छ र अहिले पनि हामीले हुन सक्ने सम्भावित मतदान स्थलहरू हामीले नोटिफाई गरिसकेका छौँ। त्यस्ता मतदान स्थलहरूमा चाहिँ हामीले त्यही अनुसारको सुरक्षा व्यवस्था मिलाएका छौँ र हामीले पनि हामी आफैले हामी सुरक्षाका निकायको माथिल्लो नेतृत्वले पनि त्यसलाई चाहिँ हामीले नजिकबाट हामी निहालेर हेर्छौँ। त्यस्तो किसिमको गतिविधि हुन पाउँदैन।
यो मधेस प्रदेशभित्र अलिकति तपाईँहरूले चाहिँ बल लगाउनु पर्ने अथवा चाहिँ अलिकति खट्नु बढी पर्ने, अलिकति संवेदनशील भनेर एरियाहरू त लोकेट गर्नु भएको होला, कतिको भन्न मिल्छ, के छ अवस्था अहिले?
होइन, अब यस्तो छ, संवेदनशील भन्ने विषय अब सुरक्षाको दृष्टिकोणबाट संवेदनशील भन्ने विषय चाहिँ कुनै पनि ठाउँमा जतिखेर पनि संवेदनशील पनि हुनसक्छ अथवा जहाँ सुरक्षा ल्याप्सेस हुन्छ त्यहाँ चाहिँ घटना घट्न सक्छ। त्यो भएको हिसाबले हामीले यही नै ठाउँ मात्रै संवेदनशील, अरू ठाउँ चाहिँ संवेदनशील छैन भन्ने हिसाबले हामीले त्यो भन्न मिल्दैन। तर हामीले जहाँ जहाँ सम्भावित स्थानहरू छन् र सम्भावित निर्वाचन क्षेत्रहरू छन्, जुन जुन जिल्लाहरूमा छन्, जुन जुन मतदान स्थलहरूमा छ, ती सबैलाई चाहिँ हामीले के अरे विश्लेषण गरेर त्यो हाम्रो चाहिँ नोटिफाई गरेका छौँ। ती ती स्थानमा चाहिँ हामीले विशेष किसिमको सुरक्षा योजना बनाएका छौँ र त्यहाँ हाम्रो चाहिँ सादा पोसाकदेखि लिएर सबै सुरक्षाकर्मीको चाहिँ ध्यान केन्द्रित हुन्छ।
हजुर, अब अहिले चुनावको बेला यो भिडियो त धेरैले हेर्नुहुन्छ, मतदाताहरूले पनि हेर्नुहुन्छ, उम्मेदवारहरूले पनि हेर्नुहुन्छ र सुरक्षाका साथीहरूले पनि हेर्नुहुन्छ।
अब यो समयमा कसैले कसैलाई थर्काउने, धम्काउने, प्रलोभनमा पार्ने धेरै कुराहरू हुनुहुन्छ, पर्छन् होला। अब तपाईँ मधेस प्रहरी प्रमुखको हैसियतले आम मतदाताहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी आश्वस्त पार्नुहुन्छ तपाईँ सुरक्षित हुनुहुन्छ भनेर?
यस्तो छ, अब सुरक्षा व्यवस्थालाई एकदम हामीले मजबुत पारिएको छ र जस्तो तपाईँले भन्नुभएको जस्तो निर्वाचनमा मतदाताहरूलाई जुन चाहिँ धाक धम्की दिने अथवा उनीहरूलाई चाहिँ धम्क्याएर आफ्नो पक्षमा मत पार्ने अथवा चाहिँ विभिन्न किसिमको आर्थिक लगायत प्रलोभनहरू देखाएर चाहिँ आफ्नो पक्षमा मत पार्ने त्यस्ता किसिमको गतिविधिहरू हुन सक्छन्। तर अहिलेसम्म त्यस्तो किसिमको गतिविधि भएको हामीलाई जानकारी भएको छैन। त्यस्ता किसिमको गतिविधि भयो भने त्यो आचार संहिता विपरीत हुन्छ। त्यस्तो गर्ने उम्मेदवारको हामीले चाहिँ त्यो प्रमाणसहित रेकर्डहरू गर्छौँ र त्यो निर्वाचन कार्यालयमा हामी त्यसको कारवाहीको लागि हामी प्रमाणसहित पेस गर्छौँ। त्यसो हुँदाखेरि निर्वाचन आयोगले उहाँहरूको चाहिँ उम्मेदवारी के अरे रद्द गर्नेसम्मको कारवाही गर्न सक्छ। त्यसकारण त्यस्तो किसिमको गतिविधि काहीँ कतै कसै कुनै पनि उम्मेदवारले गरेको छ भने तत्काल सुरक्षाकर्मीलाई जानकारी गराउनु हुन हामी सम्पूर्ण आम नागरिकमा अनुरोध गर्न चाहन्छु म। र अर्को कुरो चाहिँ यस्ता किसिमको गतिविधि हुन सक्ने सम्भावना धेरै न्यून छ, किनभने हामीले सुरक्षा व्यवस्थापन एकदम राम्रो बनाएका छौँ र सम्पूर्ण नागरिकले चाहिँ अब आउने आगामी अब 2 दिनपछिको निर्वाचन का दिन चाहिँ मतदान स्थलमा आफ्नो मतदान स्थलमा गएर ढुक्कसँग आफूलाई मन लागेको उम्मेदवारलाई चाहिँ निर्धक्क भएर चाहिँ भोट हाल्न हुन अनुरोध गर्दछु। सुरक्षामा कुनै पनि कमी छैन र काहीँ कतै तपाईँहरूलाई कुनै शङ्का दुविधा लाग्यो भने चाहिँ नजिकको सुरक्षाकर्मीलाई सम्पर्क गर्नुहुन र सहयोग माग्न हुन हार्दिक अनुरोध गर्दछु।
अब यो त निर्वाचन विशेष भयो। हामी रिपोर्टिङको क्रममा मधेस प्रदेशमा आउँदै गर्दा बाटो पर्यो र यहाँको तपाईँको साथीहरूसँग, यहाँको प्रहरीका साथीहरूसँग सम्पर्क गर्दा तपाईँसँग सम्पर्क भयो र हामीले तपाईँको पनि के छ सुरक्षा योजना भनेर टाइम लियौँ। एकदम व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुद हामीलाई टाइम दिनुभयो। हजुर आएको अलि समय भइसकेको छ मधेसमा, के के भइरहेछ, प्रहरीको कसरी काम कारबाही अगाडि बढिरहेको छ, अलिकति यो पनि जानकारी गराइदिनु न।
लगभग म यहाँ आएको चाहिँ 6 महिनाको हाराहारीमा अहिले रनिङ भइरहेको छ। अहिले प्रहरीको काम कारवाहीमा सबभन्दा प्रथम मैले मधेसमा अब विभिन्न गुनासोहरू चाहिँ प्रहरीको आचरण सम्बन्धी विविध गुनासोहरू आएको थियो, त्यो विषयमा हामीले केही सुधार गरेका छौँ एउटा पाटो। र प्रहरीले चाहिँ आफ्नो व्यावसायिकताभन्दा अन्य कुराहरूमा बढी चाहिँ चासो राख्ने र त्यो किसिमको गतिविधिहरू भएको भन्ने थियो। र हामीले प्रहरीको व्यावसायिकतालाई चाहिँ कसरी उत्कृष्ट बनाउने, कसरी यसलाई उकास्ने, यसलाई कसरी सुधार गर्ने भन्ने विषयमा हामी लागेका छौँ। र भएका आपराधिक घटनाहरूलाई चाहिँ 24 घन्टाभित्र कुनै पनि एरियामा जुन जिल्ला प्रमुख अथवा चाहिँ इलाका प्रमुखको इलाकामा चाहिँ कुनै पनि जघन्य प्रकृतिका घटनाहरू घट्यो भने 24 घन्टाभित्र त्यो घटनाको अपराधीलाई पत्ता लगाएर नियन्त्रणमा लिएर कारवाहीको दायरामा ल्याउनु पर्ने त्यो किसिमको चाहिँ अभियान सञ्चालन गरेको छ। त्यसले गर्दाखेरि मुख्य किसिमका घटनाहरू अहिलेसम्म समाधान भइसकेका अवस्थाहरू छन्। आपराधिक गतिविधिहरू पहिलाभन्दा अलिकति नियन्त्रणमा छ र प्रहरीको व्यवहार, आचरण व्यवहारमा नि सुधार गर्दै लगिएको छ।
अन्तिममा छौँ। अन्तिममा डिआइजी गोविन्द थपलिया, प्रहरी प्रमुख, मधेस प्रदेशको प्रहरी प्रमुखको हैसियतले यो भिडियो हेर्ने आम मतदाता, यहाँका बासिन्दा र तपाईँका प्रहरी सङ्गठनका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै शान्ति सुरक्षा समाजमा कायम गर्नु भनेको आम नागरिकको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण सुरक्षाकर्मीलाई अहिलेको परिवेशमा सुरक्षाकर्मीको आफ्नो काम कर्तव्यमा चाहिँ सहयोग गरिदिनु हुन र सुरक्षाकर्मीलाई सूचना, आवश्यक सूचना र सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, यति नै हो।
जस्तो डिआइजी साहब, आज मध्यरात 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। सामाजिक सञ्जालबाट फैलिने भ्रामक सूचनाहरूलाई प्रहरीले कसरी नियन्त्रण गर्ने योजना बनाउनु भएको छ?
त्यसमा हामीले चाहिँ साइबर के अरे इन्टेलिजेन्स हाम्रो चाहिँ मोनिटरिङ युनिट छ, त्यो युनिटले चाहिँ मोनिटरिङ गरिरहेको छ। र अब त्यस्तो किसिमको निर्वाचनको आचार संहिता विपरीत र कानुन विपरीतका कुनै पनि किसिमका चाहिँ कन्टेन्टहरू कसैले चाहिँ सोसियल मिडियामा प्रसारण गर्छ अथवा पोस्ट गर्छ भने त्यसलाई हामी तत्काल मोनिटरिङ गरेर अब त्यसलाई कुन हिसाबको कन्टेन्ट हो त्यो हिसाबको कारबाहीको दायरामा ल्याउने र अब हामीले बाहिरको हो भने त्यसलाई चाहिँ सम्बन्धित सोसियल मिडियालाई उसको कम्पनीलाई समन्वय गरेर उसको त्यो कन्टेन्टहरू हटाउन लगाउने लगायतका कामहरू हामी गर्छौँ।
अब जस्तो यसपालिको निर्वाचनलाई आम निर्वाचन भनिएको छैन, जेनजी आन्दोलनपछि भएको निर्वाचन भएको हुनाले विशेष गरी मधेस प्रदेशलाई अति संवेदनशील पनि भनिएको छ।
हजुर,
यो अवस्थामा हुन लागेको निर्वाचनमा मधेस प्रदेशका मतदाताहरूलाई मतदान गर्न ढुक्कसँग जानुहोस् भनेर तपाईँहरूले कसरी आश्वासन पार्नुहुन्छ?
होइन, यसमा अहिले म अघि नै भनिसकेँ, हामीले सुरक्षाका हरेक चुनौतीहरूलाई, हामीले सबै चुनौतीहरूलाई चाहिँ एकदम विश्लेषण गरेर बलियो किसिमको सुरक्षा व्यवस्थापन गरिएको छ। त्यसमा चाहिँ हामी सुरक्षा निकायहरू संयुक्त रूपमा परिचालित भएका छौँ र नेपाल प्रहरीले सुरक्षाको भित्री घेरामा सुरक्षा प्रदान गर्छ र त्यसपछि सशस्त्र प्रहरी र आवश्यक पर्दाखेरि ब्याकअपमा चाहिँ नेपाल आर्मीले पनि सहयोग गर्ने, त्यो हिसाबले चाहिँ नेपाल अहिलेको केन्द्रीय सुरक्षा नीति अनुसार व्यापक रूपमा चाहिँ हामीले गाउँ गाउँमा संयुक्त सुरक्षा फौजहरू चाहिँ अहिले परिचालित भएको अवस्था छ। त्यसले गर्दाखेरि यो चुनावको सन्दर्भमा चुनावको विषयलाई लिएर चुनाव प्रचार प्रसारदेखि लिएर भोलि मतदान स्थलमा मत हाल्न जाँदाखेरि अवस्थामा पनि काहीँ पनि कसैले पनि कसैले कसैलाई बाधा अवरोध गर्न सक्ने अवस्था हुँदैन र कसैले पनि कुनै धाक धम्की दिएर प्रलोभनमा पारेर कुनै पनि मतदातालाई चाहिँ आफ्नो पक्षमा पार्न सक्ने अवस्था पनि हुँदैन। हरेक नागरिकले चाहिँ निर्धक्कसँग आफूले चाहेको मतदान के अरे उम्मेदवारलाई मतदान गर्न सक्ने वातावरण छ। यदि त्यस्तो भएन भने तत्काल तपाईँले नजिकको सुरक्षाकर्मी अथवा चाहिँ जिल्ला प्रहरी प्रमुख अथवा कुनै पनि जो सुरक्षाकर्मीसँग अथवा सँग सम्पर्क समन्वय छ तपाईँको, त्यहाँ सम्पर्क गर्दाखेरि त्यहाँ हामी रेस्पोन्स गर्छौँ र त्यो अनुसारको चाहिँ कारवाही व्यवस्था हुन्छ।
हस्, आफ्नो व्यस्तताका बावजुद हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, thank you.
हस्।